दामी छ।
थुप्रै भयो त माछा त है। सर काटौँ नि,
माछा चाहिँ टन्नै भयो यो त अस्तिको।
सर काटिदिनु सर।
गोल्डन मासु त पुच्छर कस्तो गोल्ड देखिएको।
हुन्छ।
ए सबै हालिदिनुपर्छ यत्रो माछा। हाल्न हाल, केही हुन्न, पोल्दैन। एउटा हाल्नु ल भयो। ओहो, मिठो कलर आइसकेको छ। सेकेन्ड लट।
नत्र नबोलाउनु।
ल यो हाम्रो 3 लट है फ्राई, 2 लट मात्र निस्किसकेको छ, 3 लट फ्राई यो।
जान्न ढेँडो पुरै। अब यसलाई अर्को लट गर भाइ।
हाल न हाल, कति जान्छ। हाम्रो प्याज ब्राउनिस भइसक्यो। अब मसला, होममेड मसला। वाह, मिठो सेन्ट आयो त मसलाको त। ल हामी चाहिँ सागर भाइको घरमा माछा पकाउँदै आज। सागर भाइ, हरि माछा माऱ्यो त दिन है?
हजुर। सेफ सेफ यहाँबाट सेफ उता दुबईबाट मगाएको छ नि सेफ।
है ओ दुबईबाट मगाएको सेफ, रमेश सेफ, ठिक छ नि?
ठिक छ एकदम।
माछा कस्तो पकाउनु भयो हजुरले?
माछा टेस्टी हुँदै जान्छ।
हो, के के हाल्नु भयो?
हामीले यसमा चाहिँ प्याज हाल्यो, प्याज हालिसकेपछि होममेड मसला हाल्यो होइन। अब चाहिँ होममेड मसलापछि हामीले टमाटर हालेर यसलाई ग्रेभी बनाएर अनि टक्क हामीले चाहिँ यसलाई 100% मिठो हुन्छ।
मिठो हुन्छ नि आधी माछा ग्रेभीमा है?
सब होममेड नेचुरल मात्रै हो, अर्ग्यानिक मात्रै है।
ओके, ल ठिक छ। ल ल हाम्रो ग्रेभी चाहिँ रेडी हुँदैछ। टमाटर चाहिँ
म घरतिर गएँ।
धेरै हुन्छ कि थोरै हुन्छ त? टमाटर थोरै हुन्छ कि हो?
ए माछा पकाउँदै।
ठिकै हुन्छ।
ठिकै हुन्छ। हस्, होइन ठिक छ ठिक छ। टमाटर पनि धेरै खानुहुन्न। हाम्रो ग्रेभी चाहिँ अब हेरौँ कस्तो भयो। वाह, ल टमाटर चाहिँ पाकिसकेछ अब। स्मेल त बबालै आएछ। अब चाहिँ पानी यसमा थोरै, अझै हाल। माछा हालिदिने अब। दामी भयो ग्रेभी माछा हालेर। अट्छ माछा, माछा अट्छ, धेरै भयो माछा त।
ल हाम्रो माछा चाहिँ एकदम चाहिने भनेको एकदम अमिलो हो। अमिलो चाहिँ हाल्नुपर्छ अब हामीले। अमिलो अझै पुग्दैन, अझै हाल्नुपर्छ अमिलो, लोकल अमिलो।
लोकल
अझै हाल्नु थोरै, माछा धेरै छ।
अमिलो हुन्छ, अमिलो हुन्छ।
ल कस्तो भयो? ओहो ल दामी भएछ त माछा त, खतरा।
बाक्लो झोल है।
ल अब पाक्यो। ल भाइ अब यसमा के आछ के आएको छैन यसो चाखौँ होइन, अनि चाहिँ खानुपर्छ।
साटिदिउँ है त। ठिक छ, सबै कुरा ठिक छ।
ठिक छ, अमिलो नुन ठिक छ।
आछ।
ल ल अब हाम्रो माछा चाहिँ पाक्यो।